हेलो हेलो नमस्ते सेवारो सबैजनालाई।
बिचरा सोझी भुन्टी बिहे गर्नुभन्दा पहिला भुपेन्द्रले यति मजाले फकाएर लिएर आएका थिए, तर अन्तिममा घर पारिवारिक समस्याका कारण र लेनदेनका कारण आज भुन्टीलाई समेत डिभोर्स दिन्छु भन्न थालेको थियो।
आज टक्क हामी जाडो जाडो छ र पनि अब केही सामान किन्नको लागि हामी ओभरतिर जाँदैछौँ। अहिले ट्रम स्टेसन मुनिबाट अन्डरग्राउन्डमा छौँ साथीहरू। टक्क हजुरहरूलाई म भिडियो देखाउँदै जानेछु, हजुरहरूले हेर्दै गर्नुहोला।
र आखिर भुन्टीले भने भुपेन्द्रलाई डिभोर्स नदिने, म नछुट्ने भनेर भनिरहेकी थिइन्।
ट्रम चेन्ज गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, चेन्ज गर्नुपर्छ।
त्यही क्रममा भुपेन्द्रले डिभोर्स दिन्छु भनेर अर्कै केटीसँग लागिसकेका थिए, जेरी भन्ने केटीसँग। ती जेरीको बाउको साथीहरूले भुपेन्द्रलाई मरणासन्न हुने गरी कुटेपछि भुन्टीलाई आफ्नै श्रीमान भुपेन्द्रलाई हस्पिटलमा उपचार गर्न लगिन् र बाटोमा बेहोस अवस्थामा भेटिसकेपछि आफ्नै श्रीमानलाई उपचार गरेर अहिले बोली आउनेसम्म भएको छ।
दुईटामा कि एउटामा? एउटामा होला। साथीहरू हामी चाहिँ टक्क यो ट्रममा चढेर चाहिँ ओभरतिर जाँदैछौँ। अनि यो त अलि यो त उसमा झरेको होइन
भुन्टी आफ्नो दाजु भाउजूहरूलाई भेट्नको लागि गएकी थिइन्।
टक्क यहाँ जाँदैछौँ। पुरा हावा डेन्जरस हावा चलिरहेको रहेछ यहाँ।
त्यही क्रममा आफ्नो दाजु भुवनले रोगिरहेका थिए र त्यही क्रममा भुन्टु भुन्टु भन्दै बोल्न थालिसकेपछि तँलाई अहिले भुन्टीलाई चाहियो होइन, पहिला तैँले भुन्टीलाई डिभोर्स दिन्छु भन्दै भुन्टीलाई अनेक दुःख कष्टहरू दिइस्, अहिले त्यही पापको फल भोगिरहेको छस् होइन।
त्यसै गाइसहरू मौसम चिसो छ होइन, हावा यस्तै छ, सिँढी चढिरहेका छौँ होइन, लिफ्टमा चढेर अब हाम्रो
तैँले त्यस्तो राम्रो सोझी भुन्टीलाई बुहारीलाई तैँले दुःख दिनु नै गल्ती थियो र त्यहीको पापको फल भोगिरहेका छस् भनेर भनिरहेका हुन्छन्।
यात्रा चाहिँ ओभरसम्मको यात्रा छ साथीहरू।
भुन्टी आउँदाखेरि भुन्टीसँग पनि बोल्न खोजिरहेका हुन्छन्, भुन्टु भुन्टु भन्दै।
यस्तै छ है गाइस, हामी
भुन्टीले भनिरहेकी हुन्छन्, बोल्ने प्रयास गर्नुहोस्, अझै बोल्ने प्रयास गर्नुहोस् र यताउति जिउहरू हल्लाउने र चलाउने प्रयास गर्नुहोस्, तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ भनेर भुन्टीले आफ्नो मनभरि दुःख पीडाहरू बोकेर आफ्नो श्रीमान भुपेन्द्रलाई स्याहार सुसार गरिरहेकी हुन्छन्।
बिर्सेको के उफ्रिन सरर यता आइसक्यौँ है गाइस। हो हिउँ हिउँ नै हिउँ छ, हिउँ नै हिउँ, गाह्रो छ गाइस। अब सन प्लाजा आइसक्यो,
परिवारबाट भुन्टीलाई बाहिर निकालिसकेका थिए भुन्टीलाई, तर भुन्टीले बाचा कसम खाएर आफ्नो श्रीमान भुपेन्द्रलाई निको बनाएरै छोड्छु, मेरो श्रीमानको म श्रीमती हुँ, म श्रीमतीको कर्तव्य निभाउँछु भनेर भुन्टीले आफ्नो श्रीमानलाई स्याहार गरिरहेकी हुन्छन्।
अनि माथि हामी निस्किसकेका छौँ होइन गाइजहरू। ल साथीहरू टक्क हामी चाहिँ हेर्नु होला होइन, सन प्लाजातिर छौँ होइन।
र भुपेन्द्रको पनि बोली आउन थालेको छ। अब कहिले भुपेन्द्रको राम्रोसँग बोली आउँछ र कहिले हिँड्न सक्छ, त्यसपछि भुन्टीले अब के निर्णय गर्छिन् र भुपेन्द्रले पनि अब के निर्णय गर्छ, भुन्टीसँगै बस्ने निर्णय गर्छ या जेरीलाई नै बिहे गर्ने निर्णय गर्छ, त्यो हामी पक्कै पनि अर्को एपिसोडमा थाहा पाउँछौँ।
अब यहाँबाट चाहिँ हाम्रो डेस्टिनेसन जाने हाम्रो यात्रा चाहिँ ओभरसम्मको हुनेछ। गाइजहरू यस्तै छ होइन, टप एमानत यहाँनिर छ है साथीहरू। यो टक्क मैले फोन यहीँ हो होइन।
र यता भुपेन्द्रको दाजु भाउजूको सम्बन्ध पनि बिग्रिन थालेको छ।
साथीहरू किन्न चाहनुहुन्छ भने साथीहरू पनि आउनु होला,
आखिर
यहाँनिर आउन सक्नुहुन्छ, एकदम एड्रेस राम्रै
भुन्टीको समस्यालाई लिएर, भुन्टीको कारणलाई लिएर आज घर परिवार सबैको समस्या
सोध्नु है। हेरेन यहाँ, हेरेन,
आइलागेको छ। आखिर भुन्टीको ससुराले र भुवनले मात्रै भुन्टीलाई माया गर्थे र आखिर भुन्टीको सासू र नन्द भूमिका र जेठानी दिदी श्रेयाले भने भुन्टीलाई घरबाट निकाल्ने योजना गरेका थिए, तर आज असफल भइसकिसकेपछि अझै पनि भुन्टीलाई घरबाट निकालिदिने भनेर भाउजू नन्द सल्लाह गरिरहेका हुन्छन्।
टक्क यहाँनिर छौँ। मेट्रो आइसक्यो। यतातिर सन प्लाजा टप एमानत, एमानत सन प्लाजा यस्तै छ।
त्यतिकैमा भूमिकाले मेरो बिहे गरिदिनुहोस् भाउजू, मेरो खर्च बिहेको खर्च सबै खर्च गरिदिनु भयो भने जसरी भए पनि भुन्टीलाई यो घरबाट निकालिन्छ भनेर सल्लाह गरेपछि श्रेयाले भूमिकालाई ल ठिक छ, म तिम्रो बिहेको लागि म खर्च सबै गर्छु भनेर बाचा गरेकी थिइन्।
हिउँ परेर भिजेको छैन, पानी पानी छ बाटोमा होइन, गाह्रो छ मान्छेहरू गाडी ट्रम मेट्रो ट्रम चढ्नेहरू जाउँ बाटो क्रस गर्नु
तर आज भुवन र श्रेयाको सम्बन्ध बिग्रेपछि श्रेयाले पनि खर्च नगरिदिने भनिसकेपछि उता भूमिका भने आत्महत्या गर्ने प्रयास गरिरहेकी हुन्छन्।
यहाँ ट्राफिक लाइट।
र त्यही क्रममा फेरि आफ्नै दाजु भीमले पनि यसलाई बिहे गरिदिनुभन्दा त नगरिदिनु नै बेस, आखिर यसलाई घर जग्गा जमिनहरू दरौटीमा राखेर बेचेर यसलाई बिहे गरिदिनु र हामीलाई चाहिँ के रोडमा पुर्याउन खोज्नु भएको हो भन्दै आफ्नो आमालाई भनिरहेका हुन्छन् भीमले।
ल साथीहरू टक्क यस्तै छ जाडोमा। एलटेक्स नयाँ किन्दा हुन्छ, त्यो बनाइरहन्छ यार, त्यो त महँगो पर्छ क्या बनाउन केला नयाँ किन्दा फाइदा जस्तो लाग्यो मेरो विचारमा है, विचार आफै।
र त्यसपछि पनि भूमिकाले फेरि म आत्महत्या गर्छु, मर्छु भनी हिँड्न खोजिरहेकी हुन्छन्। त्यही क्रममा आफ्नो बुवाले थाहा पाइसकिसकेपछि ल ठिक छ, म तिम्रो बिहे म जसरी भए पनि गरिदिन्छु।